आजको साँझको प्रार्थनाको सेवामा यहाँहरू सबैलाई म स्वागत गर्दछु। हामी वचन हेर्नेछौँ रोमीको पुस्तक 8 अध्यायको 28 पद। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले हामीलाई दिनुभएको लक्ष्यको दौडमा जब हामी दौड्ने गर्दछौँ, त्यो समयमा धेरै विरोधहरू पनि हुने गर्दछ, कतिपय ढोकाहरू बन्द हुने गर्दछन् र परमेश्वरले चाहिँ जब हाम्रो विरोध हुन्छ त्यति बेला पनि भलाइको योजना राख्नु भएको हुँदछ। जब हाम्रा निम्ति ढोकाहरू बन्द हुन्छन्, बाटाहरू बन्द हुन्छन्, परमेश्वरले अझ अर्को ढोका र अर्को बाटोहरू पनि खोल्नु भएको हुँदछ। अनि जब हामी केही कुराहरू गुमाउँदछौँ, परमेश्वरको राज्यमा हुँदा सबै थोक गर्दा, आज्ञा पालन गर्दा गर्दा पनि यो भन्दा पनि गुमाएको भन्दा पनि अझ बढ्ता परमेश्वरले हाम्रो निम्ति आशिष राख्नु भएको हुँदछ। योसेफको जीवनमा यस्तै घटना घटेको थियो। योसेफलाई परमेश्वरले सपना दिनुभयो, लक्ष्य र योजना दिनुभयो। योसेफको सम्बन्धहरू त्यो लक्ष्यलाई बोक्दाखेरि टुटे, उनीबाट आफ्ना दाजुभाइहरू टाढा भए। पोतिफरको श्रीमतीलाई उनलाई व्यभिचारको आरोप लगाए। धेरै मानिसहरूले उनको विरोध गरे, सुख गुमाए, दोषी बने, निर्दोष हुँदाहुँदै विपत्ति, गुलामी, सतावट भएर उनी गए। यो दुःख र कष्ट हाम्रो नजर र हाम्रो दृष्टिकोणमा नराम्रो हुन सक्छ, तर जुन परमेश्वरले हामीलाई दुःख र कष्टबाट लिएर जाँदै हुनुहुन्छ, त्यो परमेश्वरले चाहिँ हामीलाई किन विरोध भइरहेको छ भनेर जान्नु हुँदछ। जसले जसरी जहाँ लगेर गए पनि परमेश्वरले जसरीकन योसेफको सपना र दर्शनलाई पुरा गर्नुभयो, त्यसै गरिकन तपाईँलाई र मलाई दिएको लक्ष्यलाई पनि परमेश्वरले पुरा गर्नुहुनेछ। यसैले स्थिर रहनु पर्दछ। परमेश्वरको वचनले प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद हाम्रा जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो साँझको समयमा तपाईँले हाम्रा सबै कामहरूमा आशिष दिनुभएको छ, हामीलाई सुरक्षित राख्नु भएको छ, हाम्रो जीवनमा एक घडी आयु थप्नु भएको छ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। येशू तपाईँ महान परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा, म तपाईँका छोराछोरीहरूको लागि प्रार्थना गर्दछु प्रभु, उहाँहरूको जीवनमा भएको विरोधहरू तपाईँ परमेश्वरले आदरको पात्र बनाउनु हुनेछ। परमेश्वर पिता, तपाईँका छोराछोरीहरूको जीवनमा आज जति पनि विरोध भइरहेको छ प्रभु, आज तपाईँको छोराछोरीहरूलाई तपाईँले आदरको पात्र बनाउनु हुनेछ प्रभु। तपाईँले भन्नुभएको छ तिमीहरू गवाईको पात्र हुनेछौ, तिमीहरू शिर हुनेछौ भनेर परमेश्वर तपाईँले भन्नुभएको छ। तपाईँले निश्चय नै शिर बनाउनु हुनेछ प्रभु। उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले बन्द भएका ढोकाहरूलाई खोल्नुहुनेछ। परमेश्वर पिता, तपाईँले खोलिदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। टुटेका सम्बन्धहरूलाई तपाईँले मिलापमा ल्याउनु भएको होस् भनी म प्रार्थना गर्दछु। विरोधी आत्माहरूलाई पनि प्रभु तपाईँले नम्र बनाउनु भएको होस् भनी म प्रार्थना गर्दछु। दोषी लगाउने आत्माहरूलाई पनि प्रभु, दोष दिने आत्माहरूलाई पनि प्रभु क्षमा गरिकन एक आपसमा मिलापमा आउन तपाईँले सहायता गर्नुभएको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, तपाईँको छोराछोरीहरूलाई आजको रातभरि तपाईँले मिठो निन्द्रा दिनुभएको होस्, सुरक्षा र शान्ति दिनुभएको होस्, तपाईँको दर्शनहरू तपाईँले दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन।